जुन भूमिमा पाइला टेक्नको लागि विश्वको समुदाय लालायित हुन्छ, त्यो भूमि जुन भूमिमा राजा जनकले सन्देश दिए, संस्कार पढाए, जुन भूमिमा बिहानदेखि हामी जागराम हुने बित्तिकै ओम र जय सियारामको धुन हामी सुनिन्थ्यौँ, आज 24 घण्टामा 5 पटक अल्लाह अकबर, ला इलाहा इल्लल्लाह मोहम्मद रसुलुल्लाह भनेर जबरजस्ती सुनाइन्छ, थोपार्ने कोसिस गरिएको छ। यसको घोर भर्त्सना, घोर विरोध विश्व हिन्दू परिषद नेपाल गर्दछ र त्यसलाई पृष्ठपोषण, पक्ष पोषण गर्नको लागि यहाँ जुन अहिले रेस्टुरेन्टले जुन मुख्यमन्त्री बनाइएको छ, जबरजस्ती यहाँको प्रदेश प्रमुख र सभामुखद्वारा जबरजस्ती एउटा रक्सी मासु खाने होटलमा बोलाएर जुन मधेस प्रदेशको, जुन जानकी प्रदेशको, यो जनकपुर धामको जुन विश्वभरि जुन बेइज्जती बदनाम भएको छ, त्यसको पनि घोर निन्दा, घोर भर्त्सना हामी गर्छौँ। यो त राजनीतिक विषय हो, हामी राजनीतिक गर्दैनौँ, राजनीतिकसँग सरोकार पनि हुँदैन। तर जनकपुरको यो गरिमा, यो जानकी धामको गरिमालाई जुन निमटान पार्ने प्रयास भइरहेको छ, आज पुरै विश्व एउटा समुदायको कारणले गर्दा आक्रान्त भएको अवस्था छ। मुसलमान अस्ति नै पुरै देशभरि रणाको मचायो। यो देशमा, यो प्रदेशमा विभिन्न प्रदेश सरकारहरू आए। मोहम्मद लालबाबु राउत गद्दीको पालादेखि नै यसलाई अगाडि बढाउने प्रयास गरियो, तर अगाडि बढाइएन। तर आज प्रदेशलाई विकास गर्नुभन्दा पनि यो देशमा मदरसा, जुन मदरसा एउटा वास्तवमा भन्ने हो भने यो देशको लागि मात्रै होइन, विश्वको लागि नै यो खतराको विषय हो। आज जहाँ जहाँ मठ मन्दिर, साधु सन्तमाथि, नेपालको अस्मितामाथि, जानकी धामको गरिमामाथि जहाँ जहाँ प्रहार भइरहेको छ, सबै त्यो प्रहार गर्ने ती मदरसा छाप त्यो मुस्लिम केटाहरूको हुन्छ। त्यसकारणले फेरि पनि चेतावनी दिइरहेको छु विश्व हिन्दू परिषद नेपालको माध्यमबाट, यो मदरसा विधेयक यो जनक जननी माता सीताको भूमि, यो जानकी भूमिमा यदि ल्याउने प्रयास भयो भने यहाँ जे पनि हुन सक्छ, त्यसको जिम्मा यो मुख्यमन्त्री, वर्तमान यो रेस्टुरेन्ट मुख्यमन्त्री लिनुपर्छ। मैले यहाँहरू समक्ष निवेदन गरेँ।
मेरो एउटा प्रश्न जिज्ञासा, नेपाल देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश छ, यहाँ धर्मनिरपेक्ष गरिएको अवस्था संवैधानिक रूपमा, यस्तो बेलामा तपाईहरुले हिन्दू मुस्लिम गर्नु भनेको कतिको जायज लाग्छ तपाईहरुलाई? यो मेरो कठोर प्रश्न तपाईसँग।
धेरै महत्त्वको प्रश्न हजुरले गर्नुभयो र म यहाँलाई निवेदन गरौँ, लोकतन्त्र, गणतन्त्र, लोकतान्त्रिक, गणतान्त्रिक जुन व्यवहार हो, यो हिन्दू समाजमा मात्रै, हिन्दू समाजले मात्रै गर्छ। मुसलमान, मुस्लिम बाहुल्य देशमा पाकिस्तानमा 23% हिन्दू थियो, आज झरेर सिङ्गल डिजिट 2% भएको अवस्था छ। त्यहाँ हिन्दू मात्रै यस्तो समाज हो जुन समाजमा हिन्दू बाहुल्य प्रदेशमा एउटा हिन्दू नै मुख्यमन्त्री, एउटा भनौँ न एउटा यदुकुलको व्यक्ति आएर मुख्यमन्त्री बनेर मुसलमानलाई मात्रै प्रोत्साहन गरेको परिस्थिति छ। त्यो समाजमा पनि हामी मुसलमानलाई दाजुभाइ बनाएर हामी राखेका थियौँ। आज बहुसंख्यक हुने बित्तिकै हिन्दू बहुसंख्यक, मुस्लिम जहाँ बहुसंख्यक भइरहेछ त्यहाँ प्रहार गर्ने समाज भनेको मुस्लिम समाज हो, त्यो पनि बहुसंख्यक समाज हिन्दूमाथि। त्यसकारण म निवेदन गर्छु यहाँलाई, देश वास्तवमा नेपाल नै यस्तो देश हो जुन पहिला पनि यो देश लोकतन्त्र नै थियो, गणतन्त्र नै थियो र हिन्दू मात्रै यस्तो समाज छ जुन समाजले लोकतन्त्र, गणतन्त्र र जुनै तन्त्र हुन्छ त्यसलाई आत्मसात गरेर यहाँ सबै मत मजहबलाई, होइन, मुस्लिम मजहबलाई
तर देश त हिन्दू राष्ट्र छैन नि जितेन्द्रजी। अब हिन्दू राष्ट्र देश नरहेको अवस्थामा, धर्मनिरपेक्षता भएको अवस्थामा तपाईहरुले कट्टर हिन्दूवादी कुरा गर्नु भनेको कतिको जायज लाग्छ तपाईँलाई?
कट्टर हिन्दूवादी हामी कुरै गर्दैनौँ, कट्टर मुस्लिम थोपार्ने यहाँ प्रयास भइरहेको छ, हामी त्यसको प्रतिकार मात्रै गरेछौँ। म यहाँहरूलाई निवेदन गरौँ, विश्व हिन्दू परिषद अहिलेसम्म हामी समाजमा सबै मिलेर बस्नुपर्छ, समाज हाम्रो, हामी बहुसंख्यक छौँ, सबैको जिम्मेवारी हामी लिनुपर्ने हुन्छ, हामी वहन गर्नुपर्ने हुन्छ। त्यसकारण हामी मिलेर बसेको समाज यसलाई भाँड्ने प्रयास भइरहेको छ र अहिले पनि हिन्दू बाहुल्य समाजमा हिन्दूहरूले नै ती अल्पसंख्यकहरूलाई सुरक्षा दिइरहेको अवस्था छ।